नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता भन्ने मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। प्रदेशको दिगो आर्थिक विकास र समृद्धि हासिल गर्ने उद्देश्य पूर्तिका लागि प्रदेश नम्बर 5 को सरकार लगानी सम्मेलनको तयारीमा जुटेको छ। आगामी वैशाख 4 र 5 गते हुने लगानी सम्मेलन अवधारणा पत्र प्रदेश सरकार मन्त्री परिषदले स्वीकृत गरिसकेको छ। बैठकले अवधारणा पत्र स्वीकृतिसँगै चारवटा निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। लगानी सम्मेलन सम्पन्न गर्न मुख्यमन्त्री एवं आर्थिक मामिला तथा योजना मन्त्री शङ्कर पोखरेलको संयोजकत्वमा निर्देशक समिति गठन भएको छ। प्रदेश 5 सरकारको प्रथम आवधिक योजनाले लिएको वार्षिक औसत 9.5% को आर्थिक वृद्धि दर हासिल गर्न 12 खरब 7 अरब 80 करोड लगानी आवश्यक रहेको आंकलन गरिएको छ। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश सरकार लोपोन्मुख भाषाको संरक्षणका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। भाषा लोप हुँदा संस्कार र संस्कृति पनि लोप हुने कुरालाई मनन गरेर प्रदेश सरकारले लोपोन्मुख अवस्थामा रहेका भाषाहरूको संरक्षण गर्न सहयोग गर्ने बताउनुभयो। प्रदेशको सामाजिक विकास मन्त्रालय र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा शनिबार बुटवलमा आयोजित प्रदेशमा मातृभाषाको अवस्था र कार्यान्वयनको स्थिति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री बरालले आदिवासी जनजातिको मात्रै नभएर नेपाली भाषा समेत लोप हुन सक्ने भन्दै भाषा संरक्षणका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रदेश नम्बर 5 मा प्रदेश सभा स्थापना भएको 2 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2074 माघ 21 गते स्थापना भएको प्रदेश सभाका चारवटा अधिवेशन सम्पन्न भइसकेका छन् भने पाँचौं अधिवेशन अहिले जारी छ। यस अवधिमा प्रदेश सभाको विभिन्न बैठकमा 51वटा विधेयकहरू प्रस्तुत भई 48वटा पारित भइसकेका छन् भने बाँकी 3वटा विधेयक छलफलमा रहेका छन्।
प्रदेश नम्बर 5 मा प्रदेश सभा अर्थात् प्रदेश व्यवस्थापिका संसद स्थापना भएको 2 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2074 माघ 21 गते स्थापना भएको प्रदेश सभाका चारवटा अधिवेशन सम्पन्न भइसकेका छन् भने पाँचौं अधिवेशन अहिले जारी छ। प्रदेश सभाको विभिन्न बैठकमा 51वटा विधेयकहरू प्रस्तुत भएको र ती विधेयकहरूमा विभिन्न विषयगत समिति र संसद बैठकमा छलफल भई 48वटा पारित भइसकेका छन्। ती विधेयकहरू कानुन बनेर कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको प्रदेश सभा सचिवालयले जनाएको छ। बाँकी 3वटा विधेयकमध्ये एक प्रदेश सरकारले फिर्ता लिएको तथा 2वटा छलफलमा रहेको र आगामी बैठकहरूमा क्रमशः पारित हुँदै जाने विश्वास सचिवालयले गरेको छ। प्रदेश स्थापना दिवसका अवसरमा प्रदेश सभा सचिवालयले विभिन्न कार्यक्रमको आयोजना गरेको छ। पत्रकार सम्मेलन, सरसफाई, रक्तदान, अन्तर्क्रिया, प्रदेश सभा र प्रदेश सरकारबीच भलिबल प्रतियोगिता लगायतका कार्यक्रमहरू सम्पन्न भएका छन्। माघ 21 गते मूल समारोहको आयोजना गरिँदैछ। प्रदेश सभाले मुलुकको 7वटा प्रदेशमध्येमा विधि र कानुन निर्माणका हिसाबले उत्कृष्ट काम गरेको दावी गरेको छ। प्रदेश सभा नयाँ संरचना भएकोले विभिन्न समस्या र चुनौतीहरूका बीच आफ्नो भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाइएको सभामुख पूर्णबहादुर घर्तीले बताउनुभयो।
सारमा भन्दा के हो भने हाम्रा थुप्रै अभावका बीचबाट स्थापना भएको प्रदेश सभा यहाँसम्म आउने बेलामा हामीले सकि नसकी जसरी भए पनि यसलाई अगाडि बढाउन सफल भएका छौँ। खासमा सङ्घीयताको चाहिँ मुख्य कडी भनेको हाम्रो नेपालको सन्दर्भमा पहिलोचोटि हामी सङ्घीयताको अभ्यास गर्दै गर्दाखेरि प्रदेश सभा नै, प्रदेश सरकार नै वास्तवमा सङ्घीयताको मर्मको एउटा कुँजी हो। त्यस हिसाबले प्रदेश सभामा गरिने अभ्यास स्वाभाविक रूपमा चाहिँ यसले सङ्घीयता कार्यान्वयनमा पारिने प्रभावसँग चाहिँ जोडिएको विषय हो। त्यस हिसाबले प्रदेश सभाको दुई तिनवटा मुख्य जिम्मेदारी हुन्। एउटा प्रदेश सभा भनेको प्रदेशभरिकै जनताको सुशासनको निम्ति चाहिँ कानुन निर्माण गर्ने थलो हो। व्यवस्थापकीय दृष्टिकोणले प्रदेश सभाले त्यो कुराको चाहिँ व्यवस्थापन गर्नुपर्छ। सरकारले विधेयकहरू ल्याउँछ र त्यो विधेयकहरूलाई चाहिँ व्यवस्थित ढङ्गले छलफलको माध्यमद्वारा अझ परिपक्व बनाउने काम चाहिँ प्रदेश सभाले गर्छ। त्यो कुराको हामीले अभ्यास गऱ्यौँ।
दोस्रो कुरो, कानुन निर्माणको साथसाथै कानुन निर्माणको प्रक्रियामा संसदमा सांसदहरूलाई चाहिँ अझ सक्रिय बनाउने कुरा हो। कति चाहिँ उहाँहरूको चाहिँ क्रियाशीलता रहन्छ भन्ने कुराले नै कानुन निर्माणको प्रक्रियालाई चाहिँ अझ परिपक्व बनाउँछ। त्यस हिसाबले त्यो कुराको चाहिँ हामी थोरै अभ्यास गऱ्यौँ। अर्को कुरा, सरकारका काम कारबाहीमा, सरकारले गरेका कामहरूमा जनताका जिज्ञासाहरूलाई सदन मार्फत सरकारका ध्यान आकर्षण गराउने, सरकारलाई सतर्क बनाउने, सरकारका चाहिँ कामहरूको बारेमा चाहिँ आम जनतालाई चाहिँ जानकारी गराउने कामको एउटा जिम्मा पनि हुन्छ। त्यो काम पनि हामीले सदन मार्फत गराएका छौँ।
कानुन निर्माण र कार्यान्वयनका हिसाबले अग्रस्थानमा रहेको प्रदेश 5 को संसदले स्थायी राजधानी र नामाकरणको टुङ्गो भने लगाउन सकेको छैन। प्रदेशको स्थायी राजधानी र नामाकरणको टुङ्गो लगाउन प्रदेश सभाबाट गठित विशेष समितिले विभिन्न जिल्लामा पुगेर सुझाव सङ्कलन गरिसकेको छ। सो विशेष समितिले विज्ञहरूको राय सुझाव समेत लिँदै अन्य प्रदेशको नजिर र भारतको चण्डीगढको समेत अध्ययन गरेर प्रतिवेदन तयार गरी प्रदेश सभामा बुझाएको छ। प्रतिवेदनमा आधारित रहेर नेपालको संविधानको भावना र मर्म बमोजिम प्रक्रियामा लगेर उपयुक्त निर्णय गरिने सभामुख घर्तीले बताउनुभयो।
विज्ञको प्रतिवेदन, जिल्लाबाट आएका सुझावहरू र ती सबैलाई राखेर विषयगत समितिले प्रतिवेदन सचिवालयमा बुझाएको छ र त्यो प्रतिवेदन हामीले सरकारलाई फरवार्ड गरिदिन्छौँ र सरकारले त्यसलाई संश्लेषण गरेर विज्ञहरूको के सुझावहरू छन्, जिल्लाबाट आएका सुझावहरू के छन् र त्यसको आधारमा हामीले के गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने कुराको निर्णय सायद सरकारले गर्ला र त्यसलाई औपचारिक ढङ्गले हाम्रो संविधानले चाहिँ प्रदेश सभामा दुई तिहाई बहुमतले चाहिँ टुङ्गो लगाउने भनेर उल्लेख गरेको हुनाले प्रदेश सभामा आउँछ। त्यसैले यो राजधानीका सन्दर्भमा दुईटा विषय हुन्, एउटा संवैधानिक कुरो हो, अर्को राजनीतिक कुरो हो। राजनीतिक आन्दोलनले संविधानको निर्माण गर्छ, संविधानले एउटा विधि तय गर्ने गर्छ र त्यो विधिलाई कार्यान्वयन गर्ने सन्दर्भमा फेरि पनि राजनीतिक सहमति आवश्यकता हुन्छ। त्यसैले यसका दुईटा पक्ष, एउटा राजनीतिक सहमति, एउटा संवैधानिक प्रावधान। संवैधानिक प्रावधानले सदनमा अनिवार्य प्रस्तुत गर्नुपर्छ र त्यसले टुङ्गो लगाउँछ दुई तिहाई बहुमतले। त्यो दुई तिहाई बहुमतलाई गराउनको निम्ति के गर्छ त सरकारले भन्दाखेरि यो सबैको अभिभावकत्व निर्वाह गर्ने भनेको चाहिँ सरकार हो। त सरकारले सबैको मनोभावनाले, मनोविज्ञानहरूलाई केन्द्रित गर्ने गरेर वैज्ञानिक निर्णय गर्नुपर्छ। त्यसको लागि चाहिँ उसले राजनीतिक सहमति खोज्छ।
प्रदेश सभाले पारित गरेका विधेयक कार्यान्वयनमा विशेष जोड दिइएको छ भने संसदीय निगरानीलाई प्रभावकारी बनाउँदै संसदीय समितिहरूले पनि अनुगमन गर्ने र प्रतिवेदन प्रस्तुत गर्ने कार्यलाई तीव्र बनाएका छन्। प्रदेश सभाको विगत 4वटा अधिवेशनमा 108 दिनमा 115वटा बैठक बसी 131 घण्टा 86 मिनेट खर्च गरिएको छ। कुल 87 जना सदस्य रहेको प्रदेश सभामा प्रमुख प्रतिपक्षी दलका नेता बलदेव शर्माको निधन भएपछि हाल 86 जना सदस्य रहेका छन्। हरिश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
घोराही उपमहानगरपालिकामा फोहोरबाट ग्यास निकाल्ने प्लान्ट निर्माण हुँदैछ। 20 वर्षपछि उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने गरी एक निजी कम्पनीले ऊर्जा प्रवर्धन केन्द्रसँगको साझेदारीमा ग्यास प्लान्ट निर्माण गर्न लागेको हो। घोराही बजारबाट उत्सर्जन हुने फोहोरबाट ग्यास निकाली आगामी 2077 साल साउन महिनादेखि बिक्री गर्ने गरी काम भइरहेको नेपाल ऊर्जा विकास कम्पनीले जनाएको छ।
फोहोरलाई मोहरमा बदल्ने घोराही उपमहानगरपालिकाको प्रयास एक दशकपछि सफल हुन लागेको छ। नगरपालिका हुँदा 2062 सालमा निर्माण गरिएको ल्यान्डफिल साइटमा गल्ने फोहोरबाट प्राङ्गारिक मल बनाई बिक्री गर्ने योजना सफल हुन नसकेपछि अहिले उपमहानगरले फोहोरबाट ग्यास निकाल्ने कार्यलाई अगाडि बढाएको हो। यसका लागि आगामी वर्षको साउन महिनाबाट ग्यास निकाल्ने गरी एउटा निजी कम्पनीसँग सम्झौता भई प्लान्ट निर्माणको काम भइरहेको छ। घोराही उपमहानगरपालिकाले ल्यान्डफिल साइटमा रहेको करिब 2 बिघा जग्गा उपलब्ध गराएको छ भने कन्ट्र्याक्टर नेपाल ऊर्जा विकास कम्पनीले 60% र ऊर्जा प्रवर्धन केन्द्रको 40% लगानीमा ग्यास प्लान्ट निर्माण सुरु भएको हो। चैत्र महिनासम्म निर्माण कार्य सम्पन्न गरी बाँकी समय मेसिन जडान गर्ने र फोहोर सङ्कलन सुरु गर्ने योजना रहेको कम्पनीले जनाएको छ। निर्माणाधीन ग्यास प्लान्ट सञ्चालनमा आए दैनिक 25 देखि 30 टन गल्ने फोहोर आवश्यक पर्ने र त्यसबाट दैनिक 70 देखि 80 सिलिन्डर ग्यास निस्कने नेपाल ऊर्जा विकास कम्पनीका प्रोजेक्ट म्यानेजर हरिशरण श्रेष्ठले बताउनुभयो।
अहिले हाम्रो यसमा चाहिँ निर्माण कार्य करिब करिब 65 देखि 70% सकिसकेको छ। अब यो चैतसम्ममा हामी सिभिलको जुन कार्य छ त्यो सबै फाइनल गर्छौँ। त्यसपछि लगत्तै हामी यसमा लाग्ने मेसिनरी जुन सामानहरू छ त्यसको काम सुरु गर्छौँ।
यसबाट कति फोहोरहरू आवश्यक पर्छ अनि कति जति ग्यास उत्पादन हुने के छ?
यसमा हाम्रो दैनिक 25 देखि 30 टन फोहोर आवश्यक पर्छ अनि यसबाट चाहिँ हाम्रो प्रत्येक दिन 70 देखि 80 सिलिन्डर ग्यास उत्पादन हुन्छ।
जस्तो अहिले घोराही उपमहानगरपालिकाबाट मात्रै फोहोर जति उत्पादन हुन्छ त्यसले पुग्ने अवस्था देखिँदैन। वैकल्पिक अरू केही उपायहरू त्यस्तो सोचेका छौँ?
त्यसको लागि चाहिँ हामीले एउटा तुलसीपुर उपमहानगरपालिकासँग पनि कुरा गर्दैछौँ अनि त्यसबाट पनि पुगेन भने लमहीबाट पनि ल्याउने भन्ने सोच राखेको।
19 करोड 85 लाख रुपियाँको लागतमा निर्माण भइरहेको ग्यास प्लान्टका लागि घोराही बजारको फोहोरले मात्र नपुग्ने भएपछि कम्पनीले तुलसीपुर र लमही बजारबाट पनि फोहोर उठाउने प्रयास गरिरहेको छ। यो प्लान्ट 20 वर्षसम्म ऊर्जा विकास कम्पनीले सञ्चालन गर्ने र त्यसपछि उपमहानगरलाई हस्तान्तरण गर्ने उपमहानगरले जनाएको छ। ग्यास उत्पादन सुरु भएदेखि नै आम्दानीको 1% कर उपमहानगरले प्राप्त गर्ने गरी सम्झौता भएको घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ।
20 वर्षसम्म उसले यो प्लान्टबाट ग्यास उत्पादन गर्छ र उत्पादनको 1% नगरलाई पनि उसले कर बुझाउँछ भन्नाले त्यसले आम्दानीको 1% चाहिँ उसले बुझाउँछ। त्यसमध्ये 20 वर्षपछि फेरि सबै नगरपालिकालाई नै हस्तान्तरण गरेर जाने भनेर हामीले सम्झौता गरेका छौँ। गल्ने फोहोरबाट यो व्यवस्थापन पनि हुने र सहर व्यवस्थापन गर्न सकिने र ग्यास पनि उत्पादन गर्ने र मलको रूपमा पनि फेरि ग्यासको साथसाथै मल पनि अर्ग्यानिक मल चाहिँ उत्पादन गर्ने चाहिँ व्यवस्था हुन्छ।
घोराही बजारलाई सफा राख्न उपमहानगरले रकम खर्च गर्नुपर्ने अवस्थाको अन्त्य भई त्यही फोहोर आम्दानीको स्रोत बन्ने उपमहानगरको वातावरण महाशाखाको विश्वास छ। घोराही बजारबाट दैनिक करिब 23 टन फोहोर उत्पादन हुने गरेको छ। त्यसमध्ये गल्ने फोहोरबाट ग्यास निकालिनेछ। नगल्ने फोहोरलाई समेत बिक्री गर्ने योजना बनिरहेको उपमहानगरको वातावरण तथा सरसफाई शाखा प्रमुख प्रेम केसी बताउनुहुन्छ। अहिले घोराही उपमहानगरले नगर क्षेत्रको फोहोर व्यवस्थापनमा वार्षिक 3 करोड रुपियाँ खर्च गर्दै आएको छ। अब भने नगरको वातावरण सफासँगै फोहोरबाट मोहर आउने अपेक्षा गरिएको सरसफाई शाखा प्रमुख प्रेम केसी बताउनुहुन्छ।
विगतमा घोराही उपमहानगरपालिकाले जसरी हाम्रो फोहोरलाई एउटा चुनौतीको रूपमा चाहिँ लिएको थियो, यसलाई व्यवस्थापन गर्न अलिकति कठिनाइ भएको थियो भनेदेखि अब यो बायोग्यास प्लान्ट चाहिँ बनिसकेपछि हिजो हामीले जुन रूपमा चाहिँ खर्च गरिराखेका थियौँ, करिब करिब अहिले पनि हेर्नुहुन्छ भने 3 करोड जति वार्षिक रूपमा खर्च भइरहेकोलाई अब हामी त्यो फोहोरबाट हामी बायोग्यास उत्पादन चाहिँ गर्न लाग्यौँ भने निश्चय पनि फोहोरबाट फेरि मोहर बनाउने कुराहरूमा चाहिँ हामीले यसले अहम भूमिका खेल्छ भन्ने मलाई चाहिँ लाग्दछ।
अहिले नगरपालिकाबाट कति फोहोर उत्पादन भइरहेको छ, त्यसलाई व्यवस्थापनको अवस्था के छ, अब यो ग्यास सुरुवात भइसक्यो भने अवस्था कस्तो रहला भन्ने अपेक्षा गरिएको छ?
अहिले अब घोराही उपमहानगरपालिकामा करिब करिब अब दुवै गल्ने र नगल्ने फोहोर गरेर हामी 23 टन जति फोहोर दैनिक रूपमा चाहिँ उत्पादन भइरहेको छ भने यहाँसँग करिब अब हामी 40% जति गल्ने फोहोरहरू चाहिँ ल्यान्डफिल साइटमा गइरहेको छ भन्दाखेरि करिब 9 टन जति दैनिक फोहोरहरू चाहिँ गल्ने फोहोरहरू पनि गइरहेको छ र 9 टनहरूलाई फोहोरहरूलाई पनि हामी अब बायोग्यासहरू उत्पादन गर्न लाग्यौँ भने एकातिर हामी त्यसबाट आम्दानी गर्ने कुराहरू र अर्को कुराहरू पनि के भयो भन्दाखेरि त्यो ल्यान्डफिल साइट जो छ हामी त्यो रिपोर्टले पनि के बताएको थियो भन्दाखेरि 100 वर्ष चाहिँ टिक्छ भन्ने खालको कुराहरू भनिरहँदा अब त्यसको आयु पनि बढ्ने कुराहरू पनि रहने हुन्छ र घोराही उपमहानगरपालिकाले लगायत जुन खालको हामीले विभिन्न खालको सहरीकरणको चाहिँ जुन समस्या छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न यसले अहम भूमिका खेल्छ।
फोहोर व्यवस्थापनलाई शून्य लागतमा झार्ने घोराही उपमहानगरपालिकाको प्रयास 14 वर्षपछि सफल हुन लागेको हो। नगरको प्रयास सफल मात्रै नभई फोहोर नै आम्दानीको स्रोत बन्ने पक्का जस्तै भएको उपमहानगरपालिकाको भनाइ छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
घरवास नभएका अति विपन्न परिवारहरूलाई आवास निर्माण कार्य सुरु गरिएको छ। गुल्मीको मुसिकोट नगरपालिकाले अति विपन्न परिवारलाई घडेरी वितरण सुरु गरेको हो। उक्त कार्यक्रम सुरु हुने भएपछि स्थानीयवासी हर्षित भएका छन्। हेरौँ यो रिपोर्ट।
गुल्मीमा विपन्न परिवारलाई घर तथा घडेरी वितरण कार्य स्थानीय तहले सुरु गरेका छन्। जिल्लाको मुसिकोट नगरपालिकाले विपन्न तथा भौगोलिक रूपमा पछाडि परेका समुदायलाई घडेरी वितरण कार्य सुरु गरेको हो। नगरपालिकाले वडा नम्बर 5 को आप्चौरबाट उक्त कार्यक्रम सुरु हुँदा नगरपालिका भित्रका विपन्न परिवारमा उत्साह जागेको छ। पहिलो चरणमा यस नगरपालिकाको वडा नम्बर 5 हात्तीगौडाको 12 विपन्न घर परिवारलाई सामूहिक रूपमा घडेरी वितरण गरिएको हो।
खुसी रहम करे, अब बनाउन सक्ने स्थिति त्यति अब छैन सर, सक्दो सहयोग गर्नुभयो भने।
दाउरो घाँस मात्र हेरेर भएन सर, बाटो छैन। अब बाख्रा अब भैँसी हिँडाल्ने बाटो छैन। केटाकेटी स्कुल पठाउँदाखेरि खोलाबाट अब भिरबाट यताउति हुन्छन् भन्ने डर छ, त्यस्तै छ। अब के गर्ने, हामीलाई त एकदम खुसी छौँ हामी।
हामीले सकिन्न, सक्दैनन् भाइहरूले, एकजनाले सकेर भएन। दुखी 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 हुनाले सकिन्न कि बाँसको भाँडो ठोक्न पनि भन्ने यति दुःख लागेको छ। बाबुबाजे बसेको भने भएन, जमाना स्थितिले गर्दाखेरि यति गाउँ चाप्नु पर्यो, जनावर भयो, दुनियाँदार भयो, आउने लगार्ने अब त्यस्तो थियो। अहिले यहाँ एकलौटे, अब उहाँ पनि एकलौटे भाइहरू भए पनि अलि यति ओल्तिर पोल्तिर थियौँ, दुःख थियो बेसी नै, आउन जान बाटो टाढा हुनाले हामीलाई दुःख थियो। यहाँ अब यहाँ त एकदम नजिक छ, यहाँ जाति छ।
कसरी उहाँलाई बढीभन्दा बढी सेवा दिन सकिन्छ, जस्तो साना साना नानी बाबुहरूलाई कसरी पठन पाठनमा सहज गराउन सकिन्छ, स्वास्थ्य शिक्षामा कसरी पहुँच पुर्याउन सकिन्छ, होइन, यो सभ्यताको पनि कसरी विकास गर्न सकिन्छ र उहाँहरूलाई रोजगारी सिर्जना गरेर उहाँहरूको प्रति व्यक्ति आम्दानी बढाएर कसरी उहाँहरूको आर्थिक विकास गर्न सकिन्छ, त्यो हामी असाध्यै चिन्तित छौँ। र नगरपालिकाले यस्ता धेरै आयोजना सम्पन्न गरिरहेको छ। त्यसमध्ये यो नमुना एउटा एकीकृत बस्ती विकास कार्यक्रम हो। यसमा पक्कै पनि उहाँहरू एउटा निमुखा होइन सर्वहारा जस्तै उहाँहरू हो। त्यसो गर्दाखेरि हामीलाई आशा छ, हामीले सम्पूर्ण रूपमा सपोर्ट गर्नेछौँ। यो एकीकृत बस्ती जुन छ सम्पन्न भइसकेपछि उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगार र एउटा सभ्यता सबै हिसाबले उहाँहरू जुरुक्क उठ्नुहुन्छ भन्ने हामीलाई आशा छ।
प्राकृतिक नेचुरल स्वभाव छ, यसलाई नबिगारिकन यसैमा कस्तो खालका घरहरू बनाउँदा र कस्ता एकै किसिमका कस्ता घरहरू बनाउँदा यो वातावरण पनि नबिग्रिकन, यो चाहिँ यसको संरचना नबिग्रिकन चाहिँ यहाँ बनाउन सकिन्छ, हामी त सोच्दैछौँ। त्यसको लागि हामी प्राविधिक अरू जान्ने अरू धेरै मान्छेहरूसित परामर्श हामी गरिरहेका छौँ। र यहाँ हामी खास गरेर चाहेको कुरा के भने यहाँ बिजुली अनि यहाँ खानेपानीको व्यवस्था अनि यहाँका भित्री सडकहरूमा प्रत्येक घडेरीमा सडकको पहुँच पुर्याउने, ती सडकमा चाहिँ ढुङ्गा छापेर प्राचीन खालका चाहिँ ढुङ्गाहरू छापेर राम्रा खालका चाहिँ बाटाहरू बनाउने, विभिन्न किसिमका उहाँहरूको चाहिँ विकासका लागि हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ। र छिट्टै नै हामीले यसलाई चेन्ज गराउने हामी अपेक्षामा छौँ। हामीले एउटा प्र्याक्टिकल के हेरेका छौँ भने आम्चौरा लेख भन्नेमा 6-7 घर पहिल्यै थियो हामी गाविस छँदा। उहाँहरू एनकेन यहाँ तल झर्नुभयो, आफै सानसाना टोक्राहरू किनेर दुखम सुखम बस्नु भएको छ। उहाँहरूको सोसाइटी अहिले धेरै चेन्ज भइसकेको छ।
नगर प्रमुख सोमनाथ सापकोटाको उपस्थितिमा एक कार्यक्रमका बीच उनीहरूलाई घडेरी प्रदान गरिएको हो। मुसिकोट नगरपालिकाले विपन्न तथा भौगोलिक रूपमा पछाडि परेका समुदायलाई घडेरी वितरण गरिएको नगर प्रमुख सापकोटाले बताउनुभयो।
मूल बस्तीभन्दा अलि टाढा उहाँहरूलाई बसिरहनु भएको थियो। विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुँदै गएपछि हामीले विद्यालय पनि मर्ज गर्ने स्थिति बन्यो। त्यसले गर्दा विद्यालयको पहुँचको हिसाबले, बस्तीमा चाहिँ विद्युत पुर्याउने कामको हिसाबले बिहान 1-1.5 घन्टा, बेलुका 1-1.5 घन्टा हिँडेर उहाँहरू फेरि आफ्नो बासमा जानुपर्ने यस्तो अवस्था देखिसकेपछि हामीले चाहिँ एउटा नमुना बस्तीका रूपमा र एउटा एकीकृत बस्तीका रूपमा उहाँहरूलाई हामीले यो स्थानमा व्यक्तिको जग्गा किनेर हामीले यसलाई एक खालको प्लटिङ गरेर प्रत्येक घर परिवारलाई करिब 1.5 रोपनी जग्गा उपलब्ध हुने गरी हामीले चाहिँ उहाँहरूलाई यहाँ बस्ती स्थानान्तरण गर्न खोजेका छौँ। त्यसैभरि चाहिँ जहाँ असुरक्षित बस्ती छ, जहाँबाट हामीले हाम्रो दैनिक काम चलाउनका लागि गाह्रो भएको छ, त्यस्तो बस्तीलाई एकीकृत बनाउनका लागि पनि एउटा सन्देश दिनेछ। काममा पनि हाम्रो सोच के छ भने उहाँहरूलाई सिपमूलक तालिमहरू दिन सकिन्छ भन्ने छ। अझै आधुनिक ढङ्गको उहाँहरूले सिप बेच्ने, श्रम बेच्ने भएको हुनाले श्रम बेच्ने पङ्क्तिलाई हामीले सिप दिन सकियो भने त्यो अलि मूल्यवान पनि बन्छ। डकर्मी तालिम दिन सकियो, वायरिङका तालिमहरू दिन सकियो, अनि होइन ड्राइभिङ तालिमहरू दिन सकियो। यस्तो सोचमा पनि नगरपालिका छ। उहाँहरूको जीवनमा परिवर्तन हुने गरी र एउटा नमुना बस्ती विकास हुने गरी नै हामीले यसलाई अगाडि बढाउन खोजेका छौँ।
वितरण गरिएको घडेरीमा अब घर निर्माणको प्रक्रिया सुरु हुने नगरपालिकाले जनाएको छ। मुसिकोट नगरपालिकाले वडा नम्बर 5 मा मात्र नभई सो कार्यक्रमलाई नगरपालिकाका सबै वडाहरूमा पुर्याउन कार्यक्रमका सहभागीहरूले अनुरोध गरेका थिए। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
विश्व सिमसार दिवस देशभरमा मनाइरहँदा प्रदेश नम्बर 5 कै प्रमुख पर्यटकीय स्थल तथा सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर तालमा भव्य रूपमा विश्व सिमसार दिवस र चरा महोत्सव मनाइएको छ। सोही कार्यक्रममा वक्ताहरूले प्राकृतिक विविधताले भरिएको जगदीशपुर तालको संरक्षण र विकासका लागि स्थानीयको सहभागितामा ताललाई थप सुन्दरीकरण गरी आय आर्जनतर्फ उन्मुख गराउनु पर्नेमा जोड दिएका छन्। हेरौँ यो रिपोर्ट।
विश्व सिमसार दिवस देशभरमा मनाइरहँदा प्रदेश नम्बर 5 कै प्रमुख पर्यटकीय स्थल तथा सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर तालमा भव्य रूपमा विश्व सिमसार दिवस र चरा महोत्सव मनाइएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 को कार्यालय र डिभिजन वन कार्यालय कपिलवस्तुको सहकार्यमा 24औं विश्व सिमसार दिवस र जगदीशपुर जलाशय व्यवस्थापन बहुसरकार मञ्चको आयोजनामा 7औं चरा महोत्सव, पुरुष र महिला म्याराथन दौड, रक्तदान र विद्यालय स्तरीय निबन्ध प्रतियोगिता लगायत विभिन्न कार्यक्रम गरिएको हो। विश्व सिमसार दिवस र चरा महोत्सवको अवसरमा संघीय सांसद अताहार कमाल सहित आधा दर्जन अतिथिले तालमा माछाको भुरा हालेर कार्यक्रमको उद्घाटन गरेका थिए। सो अवसरमा सांसद कमालले जगदीशपुर ताल प्रदेश नम्बर 5 कै प्रमुख पर्यटकीय स्थलको संरक्षण र विकास गर्ने जिम्मा स्थानीय प्रदेश सरकारको भए पनि यस स्थलको विकास यहीँका सरोकारवाला तथा जिल्लावासीहरूको एकताबद्ध र योजनाबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिँदै लुम्बिनीसँग जोडेर जगदीशपुर तालको विकास गर्नुपर्ने बताउनु भएको छ।
यसको समृद्धि सम्भव छ। हाम्रो सोच एक हुनुपर्छ, हाम्रो विचार एक हुनुपर्छ र हामी एकताबद्ध तरिकाले, योजनाबद्ध तरिकाले अगाडि बढ्यौँ भने यसको विकास गरेर देखाउन सक्छौँ र सरकारको मात्रै भर परेर विकास हुनेवाले छैन। त्यसैले सबै एकजुट भौँ र यो जगदीशपुरलाई एउटा अन्तर्राष्ट्रिय रूपमा जसरी लुम्बिनी चिनिएको छ, तिलौराकोट चिनिएको छ, त्यसैले यसलाई पनि चिनाउने प्रयासमा हामी सबै सहयात्री भएर अगाडि बढौँ।
प्राकृतिक विविधताले भरिएको जगदीशपुर तालको संरक्षण र विकासका लागि स्थानीयको सहभागितामा ताललाई सुन्दरीकरण गरी आय आर्जनतर्फ उन्मुख गराउनु पर्ने पूर्व मन्त्री दीपकुमार उपाध्यायले बताउनु भएको छ। कार्यक्रममा डिभिजन वन कार्यालय कपिलवस्तुका प्रमुख ईश्वरी प्रसाद पौडेलले जगदीशपुरमा रहेका होमस्टेलाई व्यवस्थित बनाउन एक महिनाभित्रै प्रदेश सरकारले सहयोग गर्ने भएकाले 2 दिनभित्रै माग गर्नुपर्ने कुरा डिभिजन वन कार्यालयमा ल्याइदिन आग्रह समेत गर्नुभएको छ।
सिँचाइ परियोजना भनेर तपाईहरुले एउटा ताल खनिदिनु भयो, तर पछि बिस्तारै यसले चाहिँ विदेशी चराहरूदेखि लिएर जैविक विविधता सम्पन्न गर्नको निम्ति, धनी बनाउनको निम्ति यो एउटा हाम्रो लागि अवसर भयो। 2003 मा यो जगदीशपुर जलाशय विश्व सिमसार सूचीमा सूचीकृत भयो। यो सबै श्रेय यो स्थानीय तपाईहरूलाई जान्छ अथवा जगदीशपुरवासीहरूलाई जान्छ। यो होमस्टेको सम्बन्धमा प्रदेश सरकारको एउटा नीति नै छ, हामीले प्रस्ताव पनि मागिसकेका छौँ र यो होमस्टेलाई चाहिँ व्यवस्थित गर्नको निम्ति प्रदेश सरकारले यो वर्ष नै अब एक महिनाभित्रै, पर्सिसम्म यसको म्याद छ, एक महिनाभित्रै प्रदेश सरकारले तपाईहरूलाई केही सहयोग गर्छ। त्यसको निम्ति तपाईहरूले चाहिँ माग गर्नै पर्ने कुराहरू चाहिँ त्यो टाइममा पर्सिसम्म डिभिजन वन कार्यालयमा ल्याइदिनुको निम्ति म फेरि पनि हाम्रो होमस्टेका साथीहरूलाई अनुरोध गर्छु र आगामी दिनहरूमा पनि दिगो रूपमा होमस्टे सञ्चालन गर्नको निम्ति के सहयोग गर्न सकिन्छ, हामी प्रदेश सरकारको तर्फबाट त्यसमा प्रयास रहनेछौँ।
त्यस्तै तालमा आउने विदेशी चराहरूको संरक्षण गर्ने दायित्व, जिम्मेवारी र कर्तव्य स्थानीय र जगदीशपुर जलाशय व्यवस्थापन बहुसरकार मञ्चको रहेको मञ्चका अध्यक्ष ललित गुरुङले बताउनु भएको छ।
यदि जगदीशपुर तालमा चरा रहेन भने जगदीशपुर सिमसारको सिमसार सङ्कटमा पर्छ। सिमसार सङ्कटमा पर्यो भने जगदीशपुर तालको, जगदीशपुर वरिपरिको अस्तित्व नै सङ्कटमा पर्छ। त्यसकारण हाम्रो दायित्व, हाम्रो जिम्मेदारी, हाम्रो कर्तव्य भनेको जगदीशपुरमा कार्तिक मङ्सिरबाट चाहिँ सुरु हुने विदेशी पाहुना चरालाई संरक्षण गर्ने हाम्रो दायित्व, हाम्रो जिम्मेदारी र त्यो दायित्व र जिम्मेदारीलाई मात्रै हामीले मनन गर्ने र संरक्षण गर्न सक्यौँ भने यो एउटा सुन्दर भविष्यको एउटा चाहिँ उपहार हो जगदीशपुर ताल। त्यसै कारण यो जगदीशपुर ताललाई संरक्षण गर्नलाई मैले भन्न चाहेँ कि विगतको तुलनामा यस वर्ष निकै नै संरक्षण भएको अनुभूति हामीले पाएका छौँ।
कार्यक्रममा तालको प्रचार प्रसार र प्रवर्धनमा योगदान दिएको भन्दै सञ्चारकर्मी किरणमान बज्राचार्यलाई दौसल्ला कदरपत्र र नगदले सम्मानित गरिएको थियो। दिवसका अवसरमा थारू समुदायहरूले लाठी नाच कला प्रस्तुत तथा विभिन्न जात जातिका नृत्य प्रस्तुत भएको थियो। ताल वरिपरि गरिएको महिला र पुरुषको दौड प्रतियोगिताले आकर्षण थपेको थियो। म्याराथन निबन्ध प्रतियोगिताका विजयी खेलाडीलाई पुरस्कृत गरिएको थियो। यस्तै चरा महोत्सव तालमा चरा हेर्न आउनेहरूका लागि भ्यू टावर निर्माणसँगै बाइनाकुलरले चरा अवलोकन गराइएको छ। 157 हेक्टर क्षेत्रफलमा रहेको ताल सन् 2003 मा विश्व सिमसार क्षेत्रमा सूचीकृत भएको थियो। तालमा 118 प्रजातिका चराचुरुङ्गी, 8 प्रजातिका उभयचर र 38 प्रजातिका सरीसृप पाइने नेपाल पंक्षी संरक्षण संघले गरेको अध्ययनले देखाएको छ। विश्वमै दुर्लभ मानिएका 8 प्रजातिका चराचुरुङ्गीहरू पनि देख्न पाइन्छ। यस्तै तालमा 10 प्रकारका स्तनधारीहरू पनि देख्न सकिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, कपिलवस्तु।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर प्रदेश डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।